तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु। विशेष गरेर यो देशकै बारे हो। यो देश नेपाल भनेको तपाईँ हाम्रो देश हो, यो हाम्रो देश हो। र यो देश नेपालभित्र केही समय अगाडि अलिकति अब समाज जनतालाई दुःख थियो धेरै, तपाईँ हामीले देखेको कुराहरू हो। र त्यही अब दुःखहरूलाई चाहिँ अब केही परिवर्तन गरौँ र यो देशमा सुख र समृद्धि ल्याउँ, विकास निर्माण गरौँ भन्ने खालको सिलसिलामा तपाईँ हामी सबै एकजुट भयौँ। नभन्दै तपाईँको पुरानो जुन परिस्थितिहरूलाई फाल्दै नयाँ परिस्थिति हामीले सिर्जना गरेर अगाडि बढेको हो, पाइला चलिसकेको अवस्थाहरू छ। र यो नयाँ रेसियोबाट पनि हामीलाई केही आशा र अपेक्षाहरू थियो। यो देशमा अब नयाँ जुन परिस्थिति आउँछ त्यो नयाँ परिस्थितिले चाहिँ हामीलाई यो देशमा बस्ने वातावरण बनाउँछ र यो देशको समाज र जनतालाई सुख र समृद्धि देला, देशमा विकास निर्माण होला भन्ने तपाईँ हामीले सोचेको र बुझेको थियौँ र त्यो सोचाइ अझै पनि अब जीवितै छ। त्यो जीवित पारेर अगाडि बढ्नुको लागि तपाईँको अहिले अलिकति परिस्थिति अलिकति भद्रगोल भद्रगोल जस्तो देखिन्छ कि समाज र जनताले सोचेको भन्दा अलिकति विपरीत हो कि जस्तो जस्तो पनि लाग्छ। तर अब बाँकी छ समय, अब बाँकी समयहरूमा राम्रो जसले म यो देशमा राम्रो गर्छु भनेर जिम्मेवारी लिएर हिँड्नु भएको छ, उहाँहरूले राम्रो वातावरण सिर्जना गर्नुहोला र यो देशमा सबैलाई सुख र समृद्धि दिन कसरी सकिन्छ भन्ने एउटा सोच र होसको साथ तपाईँहरू अगाडि बढ्नुहोला भन्ने अब तपाईँलाई म जानकारी गराउन चाहन्छु। जबसम्म देशमा शान्ति सुरक्षा हुँदैन तबसम्म तपाईँको समाज र जनताहरूले सुखको सास फेर्न पाउँदैन, तरङ्गितहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जसले म सही ट्र्याकमा लाएर समाज र जनता र देशलाई प्रगति र उन्नतिको पथमा चढाउँछु भन्ने तपाईँहरूको जसको मानसिकता छ र तपाईँहरू अगाडि बढिरहेकोमा चाहिँ तपाईँहरूले सचेत भएर तपाईँहरूले राम्रो वातावरण सिर्जना गरेर अगाडि बढ्नुहोला। र उदाहरणको लागि त्यो राम्रो वातावरण बनाउनु लागि सक्षम व्यक्तित्व चाहिन्छ, हिम्मतवाला चाहिन्छ, होइन, दिमाग एकदम राम्रो भएको, भिजन भएको र मेरो यो भिजन र मेरो डिजाइनले गर्दाखेरि भोलि गएर समाज र जनतालाई सुख र समृद्धि मिल्छ भन्ने खालको ज्ञान, होस, दिमाग भएको मान्छे चाहिन्छ। तर एउटा कुरो छ, तपाईँ एउटा घर बनाउँदै हुनुहुन्छ, त्यो घर बनाइसकेपछि त्यो घरभित्र तपाईँको सदस्य हुन्छ कि त्यो सदस्यभित्रमा एउटा घरको लिडर हुन्छ। त्यो लिडरले भने बमोजिम त्यो घरमा नियम कानुन बनायो भने सबै सदस्यहरूले राम्रो नियम कानुन के अरे त्यो व्यक्तिले लिडरले बनायो भने तपाईँको सबै घरको परिवारहरू सुख र सन्तोषसँग त्यो घरभित्र अटाएर बस्छ कि। र आफूले नै बनाउने कि फेरि त्यो लिडरले नै बनाउने, फेरि त्यो लिडरलाई पनि फेरि बाहिरको पल्लो घरको मान्छेले आएर सिकायो भने त्यो मिल्दैन, उसले राम्रो पनि बनाइदिन सक्छ, नराम्रो पनि बनाउन सक्छ। त्यसले गर्दाखेरि यो देश भनेको पनि एउटा घर जस्तो हो। यो घर जस्तोमा चाहिँ सबै समाज र जनताले चाहिँ चुनेर तपाईँ चाहिँ लिडर है भनेर पठाइसकेपछि त्यो लिडरको दिमाग कस्तो छ त? आफूले निर्णय गरेर तपाईँको चाहिँ देश विकास निर्माण गर्ने, समाज र जनतालाई सुख र समृद्धि दिने खालको छ कि उसलाई पनि बाहिरको अर्को देशले चाहिँ अराइराखेको छ त? तर अर्को देशको के अरे लिडरले आफ्नो हाम्रो देशको लिडरलाई अराइराखेको छ भने त्यो बाहिरको देशको लिडरले हाम्रो देशको लिडरलाई अराउँदाखेरि उसले हाम्रो देश राम्रो पनि बनाइदिन सक्छ, नराम्रो बनाएर भल्खाल्डो पनि पारिदिन सक्छ। त्यसले गर्दाखेरि अरूको पल्लो घरको सुझाव सल्लाह लिने होइन, आफ्नो देशको भित्रैको लिडरले लिने हो, आफ्नो देशभित्रको लिडरले बाहिर देशको लिडरको के अरे सल्लाह सुझाव लिने होइन। आफै हिम्मतको साथ अगाडि बढ्ने हो र आफूले निडरको साथ के अरे नियम कानुन बनाउने हो, एउटा सही स्फूर्त रूपमा सक्षम व्यक्तित्व बनेर तपाईँको देखाउने हो र तपाईँको देश र समाजको जनताको हितमा काम गर्ने हो। त्यो खालको लिडरको आवश्यक छ। जहाँसम्म हामीलाई लाग्छ हामीले त्यो खालको लिडर हामीले पाइसकेका छौँ र त्यो लिडरहरूले तपाईँको यो देशमा पक्कै पनि समाज जनतालाई सुख र समृद्धि दिन्छ भन्ने हामीलाई आशा छ। पक्कै पनि अरूको कुरा सुन्दैन, आफूले निर्णय गरेर अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। र त्यसले गर्दाखेरि तपाईँ हामी नेपाली समाज जनता ढुक्क हौँ, होइन। पक्कै पनि यो देशमा छिटपुट घटनाहरू बाहेक त्यहाँबाट तपाईँको सुध्रिँदै सुध्रिँदै तपाईँको अगाडि बढ्नेछ यो देश र सबै नेपाली समाज जनताले यही देशमा बस्ने वातावरण हुनेछ।
र यो देशमा कलकारखाना उद्योगहरू खोलिनेछ, यो देशमा कृषि उत्पादन गरेर नेपाली समाज जनताहरू त्यहाँ जोडिनेछ। हामीलाई आशा छ पक्कै पनि हाम्रो देश नेपालको लिडरहरू एकदम सही छ र उहाँहरू आँटिलो छ र साहसी छ र कसैको कुरा सुन्दैन, उहाँहरूले आफै निर्णय गर्नुहुन्छ र नेपाली समाज जनतालाई सुख र समृद्धि दिने बाटोमा पक्कै पनि हिँडाउनुहुन्छ भन्ने आशा र अपेक्षाको साथ म यो कुरा राख्न चाहेँ र यति भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।